पाण्डेलाई निलम्बन र शाहलाई कारबाहीको माग राख्दै महानगरका कर्मचारीहरू आक्रोशित।
छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ।
काठमाडौँ महानगरका कर्मचारीहरूले महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे र मेयर बालेन्द्र शाहको स्वकीय सचिवालयप्रति आक्रोश व्यक्त गरेका छन्। 21 चैतमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यकक्षमा पस्न लाग्दा नगर प्रहरी प्रमुख पाण्डे र उनको कमान्डरमा खटिएको प्रहरीबाट बाधा अवरोध भएको भन्दै कर्मचारीहरूले रोष प्रकट गरेका हुन्। यस्तै सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यममा कोपनकल्पित खबर पठाउने गरेको भन्दै भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण र तथ्य बदनीयतापूर्ण तरिकाले उचाल्ने काम गरेको भन्दै कर्मचारीहरू आक्रोशित भएका छन्। स्थानीय तह कर्मचारी युनियन महानगरका अध्यक्ष नरबहादुर शाहका अनुसार मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहको अभिव्यक्तिमाथि आपत्ति रहेको कर्मचारीको ठहर छ। मेयर साहबका प्रमुख स्वकीय सचिव भूपदेव शाहले कर्मचारीहरू पनि जेल जान सक्ने लगायतका अभिव्यक्ति दिनुभएको छ। साउदले भन्नुभएको छ, उहाँले आफूलाई जनप्रतिनिधि नै ठानेर जसरी भन्नुभएको छ त्यो भन्न मिल्दैन भनेका हौँ। कर्मचारीहरूले आरोप, आदेश, निर्देशनबाट प्रशासन षड्यन्त्र सञ्चालन गर्न खोज्दा हाल यो समस्या पैदा भएको बताएका छन्। यस्ता छन् मुख्य मागहरू। उक्त दिन उच्चारण विपरीतको कार्यमा उत्रिने महानगर प्रहरी बलका प्रमुखलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाइयोस्। बिहिबार 21 गतेको घटनापछि प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण वितरण अनाधिकृत ढङ्गले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायतका सम्मानित व्यक्तिहरू समेतलाई लक्षित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरेको हुँदा निजलाई कानुन बमोजिम हैतभन्दा कारबाही गरियोस्। फरक प्रसङ्गको बैठकका सन्दर्भमा बैठकमा वडा अध्यक्षबाट व्यक्त भएको भिडियो क्लिप अनर्थ लाग्ने गरी मिडियामा सार्वजनिक गरिएको षड्यन्त्रपूर्ण घटनाको सत्य तथा जाँच गरी कार्यालयको सीसी क्यामेराका फुटेजहरूको कसको जिम्मामा राख्छन् र यसको दुरुपयोगमा को को जिम्मेवार रहन्छन् पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी जारी गरियोस्।